हेलो एभ्रिबडी होइन, आज हाम्रो शनिबारको दिन दुई तिनजना रेडी भए केटाहरू जान चाहिँ गढीतिर जाने भनिरहेको छ, पुग्छ पुग्दैन थाहा छैन गाइज होइन।
के राति आइपुग्ने
अब मेन कुरा त गढी पुग्नलाई चाहिँ त्यही हो होइन। अब त्यो अर्को भाइ पनि लिन जाँदैछौँ हामी, धेरै दिन भएको थियो भिडियो नबना पनि, 2 हप्ता लगभग भएछ गाइज होइन, भिडियो नबना पनि। आज सुरु गरिदिएको गाइज होइन। बनाउनु त बनाएर हुन्छ तर छन चाहिँ बिचरा
50 किलोको बोरा त अहिले खतरा उचाल्छ यसरी चल्छ हिजो त्यो।
100 किलोको फलाम काँधमा बोकेर हिँड्ने मान्छे 50 किलोको बोरा ल्याउनु थियो।
50 किलोको डान्ने हो भने।
50 किलोको बोरा कौन छ? 100 किलोको फलाम बोकेर हिँड्थ्यो हामीले।
त्यो अलिकति त्यसमा पुगेन न त्यत्रो छ।
दिपक सिंह बाजेको त्यो फ्याक्ट्रीमा गाइज। ल हामी अब उतातिर जान्छौँ, पहिला एक दुईजना भाइहरू भेट्छौँ, त्यहाँनिर डिसाइड गर्छौँ कि कहाँ जाने के गर्ने भनेर होइन। त्यसपछि फेरि हाम्रो कन्टेन्ट हुन्छ गाइज।
स्ट्यान्ड हान, स्ट्यान्ड हान्ने।
के भन्दै ल गाइज होइन, म चाहिँ अब केटाहरू पर्खेर बसिरहेको छु होइन, कोही डेटिङ गएको छ, कोही घरतिर छ होइन। म के भन्छ अरे यो ठ्याक्कै हाम्रो यो बुढोदेवी मन्दिर जाने बाटोमा छौँ होइन। र केटाहरू कतिखेर आउने हो अनि होइन, जतिखेर आउँछ त्यतिखेर जाने हो होइन। अब आमा चस्मा लाएर अलि हिजो आज अलिक बुढो बुढो हुन लागेको छ गाइज होइन। यो पनि हरायो अलिअलि बिसेको भएछ होइन। देशको हालत जस्तो भए पनि तर मौसम चाहिँ दामी भइरहेछ गाइज होइन, एकदम चिसो चिसो पुरै कुल कुल मौसम छ होइन। त्यही हो, मौसम कुल भइदियो भइहाल्यो नि, देश जस्तो सुकै होस् भालै भएन, जति चिन्ता गरे पनि सुध्रिने होइन। ठुलो बडाको हातमा छ, ठुलो बडालाई जे गर्छ त्यही सुहाउनु पर्छ गाइज होइन। बडावाला भनेको बडावालै हुँदो रहेछ होइन, because सानो मुख र ठुलो मुख। आमामा अनुहार त के भयो आमा, पसिनाले खत्तम भएछ यार, पसिनाले मुख धुनुपर्ने बेला भइसकेछ। ओहो फाइनल्ली होइन, जेबेलको ढोक्रो बोकेर होइन टक्क होइन भिरेर बसिरहेको छु एक्लै होइन, बजारमा एक्लै एक्लै। आमामामा जहिले एक्लै हुनुपर्ने यार, म चाहिँ के भयो होला, अभागी हो क्या यार, सधैँ एक्लै हुँदैन नि त होइन। खोइ कतिखेर आउने त्यो केटाहरू यार, यताबाट नै आउँदैन उताबाट नै आउँदैन, एक लट यताबाट आउँछ एक लट यताबाट आउनुपर्ने, म चाहिँ बिचमा होइन। धेरै दिन भएको थियो रमाइलो नगरे होइन, आज यसो हल्का रमाइलो गरिदिउँ भनेर हिँडेको गाइज होइन। तैपनि माहौलहरू बिग्रिरहने क्या, कोही घरको टेन्सन लिन्छ, कोही गर्लफ्रेन्डको टेन्सन लिन्छ, कोही साथीभाइको टेन्सन लिन्छ होइन। त्यो तिनवटा मध्येमा साथीभाइको टेन्सन लिने चाहिँ म हो क्या। धेरै दिन भएको थियो नि साथीभाइसँग रमाइलो नगरेर, त्यही भएर सम्झेर हिँडेको। हिजो चाहिँ गाला पनि फुलेको छ, मोटायो क्या यार गाइज यार, के हो के हो खै, कहिले मोटाउँछ कहिले दुब्लाउँछ त्यो ठेगानै हुँदैन गाइज होइन। आमामामा एउटै ड्रेस लगाएर दुइटा लेडिजहरू आइरहेको छ, कति राम्रो राम्रो, ठ्याक्कै मेरो बुढी जस्तै जस्तै रहेछ। मैले बुढी कहाँबाट आयो भनेर तर्सेको गाइज होइन, डर लाग्छ नि बुढी भने चाहिँ है, जस्तो सुकै भयो भने क्या जसलाई पनि होइन थोरै डर हुन्छ क्या बुढी भने चाहिँ, कहाँबाट आयो कतिखेर आयो के गर्न आयो होइन, किन आयो होइन, त्यस्तो हुन्छ नि है। है यो स्वास्नी भन्ने चिज त्यो हो गाइजहरू। ए आमा छोरी रहेछ। दुनियाँमा सबभन्दा एकदम खतरनाक भने नि छोरी मान्छे हो कि होइन। अब अहिले सुनेर झम्टेर हान्दैला नि मलाई यार। अब दुनियाँको धेरै कुराहरू अहिले के भन्छ नि हाम्रो पुरानो एउटा जस्तै अब धेरै कहानीहरू छ नि त, धेरै जस्तो कहानीहरू प्रायः जस्तो छोरी मान्छेको कारणले भएको छ नि त। किनभने महाभारत पनि छोरी मान्छेको कारणले, रामायण पनि छोरी मान्छेकै छ मेन के भन्छ अरे भूमिका क्या। अब हाम्रो नेपालमा पनि छोरी मान्छेकै कारणले धेरै राजनीति पनि त्यस्तै चलिरहेको छैन। अब त्यहाँ पल्टाएर हेर्नु है, त्यतिकै चाहिँ बोल्दैन म, फटा चाहिँ बोल्दिनँ होइन, अन्धाधुन्दामा चाहिँ बोल्दिनँ होइन। किनभने राजनीति भनेको कस्तो हुन्छ भने चलाउने चाहिँ देख्दाखेरि चाहिँ फलानु भनेर एउटा छोरा मान्छेको नाम हुन्छ, भित्र छोरी मान्छेले गुदी खतल्दो रहेछ गाइज होइन। यस्तो हुँदो रहेछ गाइज होइन। हुन त हामी जतिसुकै फुर्ती लाएर या चुर्ती फुर्ती लाएर हिँड्ने पनि होइन, तर छोरी मान्छे अब घरको स्वास्नीको लागि चाहिँ स्वास्नीको अगाडि चाहिँ हामी थोरै झुक्छौँ क्या। त्यो झुकेको भनेको त्यो हारेर झुकेको चाहिँ होइन होइन। म चाहिँ अरू चाहिँ हारेर झुक्ला, म चाहिँ के हुन्छ म सम्मान गर्छु, त्यही भएर झुक्छु क्या। किनभने अब झुक्ने त मेरो उसमा शब्दकोशमै छैन होइन, तर इज्जतले झुक्नु र घमण्ड गरेर झुक्नुमा धेरै कुराहरू फरक पर्छ नि त होइन र। अनि मलाई के लाग्छ भने घमण्ड पनि होइन, तर मैले बुझेको कुरा चाहिँ के हुन्छ भने मलाई लागेको कुरा चाहिँ हामीले जति दियो त्यति पाउने हो क्या। मैले अरूलाई मैले पहिला नै भनेको थिएँ होला सायद कुनै भिडियोहरूमा होइन, मैले जसलाई जति माया दिन्छ उसले पनि त्यति मलाई माया दिने हो होइन र। मैले माया दिएन, घृणा दियो, हेला गऱ्यो भने मलाई पनि त्यही पाउने थियो नि उसले होइन। अब मलाई त्यस्तो लाग्छ। अनि अर्को कुरा, अनि मैले माया दिँदा दिँदा नि मलाई घृणा र हेला दिन्छ भने फेरि म पनि मरिहत्ते चाहिँ गर्दैन है गाइस, त्यस्तो लाग्छ होइन। अब भएको कुरो, मनमा लागेको कुरो, सबैलाई मेरो विचार मनपर्छ भन्ने नि हुँदैन। मेरो जस्तो सोच भएको मान्छेहरू दुनियाँमा धेरैको मात्रामा छ भन्ने नि हुँदैन, कुनै कुनै त होला नि त मेरो सोच विचारमा समर्थन गर्ने होइन। मलाई चाहिँ त्यस्तो लाग्छ गाइज होइन। खोइ कुर्दा कुर्दै आधा दिनै यहीँ बित्छ कि आयो। लड्की औरत का चक्कर बाबु भैया, औरत का चक्कर भने समय बित्छ यार। औरत का चक्कर बहुत बढ़िया और डेन्जरस खतरनाक होता है। अब बसिन्जेल मजा आउँछ, तर छोरी मान्छेसँग त्यो फेरि अब भइन्जेल यसो रमाइलो भएको हुन्छ, तर समय र के के खर्च हुन्छ हुन्छ, अब त्यो चाहिँ खतरनाक हो। तर सँगै बसिन्जेल चाहिँ एकदम रमाइलो हुन्छ, खुसी लाग्छ, खुसी हुन्छ होइन, मन प्रफुल्ल हुन्छ होइन। अनि भरे घर गएर गोजी छाम्दाखेरि चाहिँ खतरनाक हुन्छ गाइज होइन। अब यहाँ 5-10 मिनट भइसक्यो गाइज एक्लै बसेको पनि यार, खोइ कसैले साथ सपोर्ट पनि गर्दैन यार। गीत बजाइदिउँ, गीत पनि बज्छ मेरो। ओ कपिराइट, यो त खतरा, इन्टरनेसनल सङहरूले कपिराइट हान्छ क्या, मजा आउँदैन फेरि कपिराइट हानेपछि होइन। अब आफूले मेहनत गरेर भिडियो बनाएर हाले आउँछ, अनि एउटा सानो सानो त्यो गीतको टाक्रा टुक्रीले कपिराइट हान्दा चाहिँ झ्याउ लाग्ने क्या, आउँदैन त यार केटाहरू त यार, बोर लाग्छ मलाई चाहिँ होइन। एकछिन हिँड्छु म त्यहाँ चौरमा जान्छु गाइज होइन, because entertain गर्नलाई के न के बाटोहरू अप्नाउनु पर्छ भन्छ नि होइन, त्यही हो होइन। This is हाम्रो हेटौँडा भुटान देवी मन्दिर उता छ होइन, तपाईँहरूलाई थाहा छ त्यसो पहिलाको भिडियोहरूमा मैले हालिसकेको छु होइन। एक्लै एक्लै बजारमा हिँडिरहेको छौँ यार, धेरै दिनपछि यसो हल्का रमाइलो भिडियो बनाउँ भनेको। आमामामा केटाहरू कता कता छड्किन्छ, कहिले कोही कता कोही कता यार, के हो तरिका हो यो, हुने नि होइन, यस्तो चाहिँ हुँदैन हौ। हो यस्तै हो यस्तै हो। अब क्यामेरा यसो तेर्स्याएर हिँड्नुपर्छ, मान्छेहरूले भ्लगर हो क्या भन्न ठानेर थोरै रियाक्ट गर्छ नि त। हामीले चाहिँ के भन्छ भने एक्सनको बदला रियाक्सन भन्छ नि होइन। रियाक्सन भनेको पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ थाहा छैन क्या। एउटा मैले कोरियन सिरिज हेरेको थिएँ कि विक हिरो भन्ने होइन, यति मजा आउँछ नि गाइज होइन, माकसम त्यो हो क्या नयाँ सिरिज भने त्यो त एकदम नेचुरल क्या, तपाईँहरू नि हेर्नु होला होइन। विक हिरो भन्ने एउटा वेब सिरिज छ कोरियन होइन, आमा फर्स्ट टाइम हेरेँ त्यस्तो खालको सिरिज चाहिँ, नत्र अरू सिरिजहरू भनेको लगभग त्यो चाहिँ अब अलिकति जस्तो त्यो हामीले नसोचेको कुराहरू हुन्छ नि त, तर त्यसमा चाहिँ नेचुरल्ली देखाएको छ क्या। अब थोरै थोरै अननेचुरल पनि छ छन चाहिँ है, अब तर त्यो वास्तवमै भन्नुपर्छ त्यो मजा आउँछ क्या सिरिज हेर्न चाहिँ क्या, एकदम नर्मल्ली देखाउँछ ठ्याक्कै त्यो। अब साथीभाइ होइन, जस्तै अब त्यस्तो भर्खरको केटाहरूको त्यो छ क्या त्यो कहानीहरू क्या, कहाँ कहाँ गएर कस्तो कस्तो साथीहरू बन्छ, कस्तो कस्तो साथीहरू कहाँ कुन साथी कतिखेर छुट्छ होइन। तर एउटा साथीको चाहिँ लास्टसम्म पनि छ क्या त्यो सिजन 2मा चाहिँ त्यो साथी छैन होइन, लास्टसम्म त्यो बिरामी के अब लास्टमा चाहिँ ठिक भएको देखाउँछ गाइज होइन। यति मजा आउँछ, हाँस्न रुन सब मजा आउँछ त्यसमा होइन। मुख चाहिँ औडै छाड्छ होइन। त्यो अब हिन्दीमा छ होइन। अब मैले चाहिँ पिकासो एपबाट हेर्छु गाइज होइन। अब युट्युबमा चाहिँ छैन त्यो, नत्र तपाईँहरू नेटफ्लिक्स यताउता केही चलाउनुहुन्छ त्यहाँबाट पनि हेर्न मिल्छ, पैसा तिरेर पेड भर्जन हेर्न सकिन्छ। म चाहिँ फ्री भर्जन हेर्ने मान्छे, किनभने गरिब नि त हामी त, गरिब मान्छेहरू त फ्री नै खोज्छ नि जहाँ पनि होइन। त्यही हो गाइज होइन। अब मैले भनिहालेँ, इच्छा लाग्छ भने गएर हेर्नु होला। अब मेरो मनमा लागेको कुराहरू त मैले भन्ने त हो नि होइन, आफ्नो आफ्नो विचार त हो नि होइन। मैले मलाई लागेको कुराहरू तपाईँलाई भन्ने हो, तपाईँहरू पनि आफ्नो मनमा लागेको कुरा कसैलाई भन्छ होला नि त होइन। त्यस्तै हो गाइज होइन। तर दुनियाँ चाहिँ यसरी चलाउनु पर्छ जस्तो लाग्छ, किनभने बाँकी केही छैन नि त। अब हामी बाहेक दुनियाँमा सबभन्दा सर्वश्रेष्ठ हामी नै हो, हामी बाहेक अरू कोही पनि छैन यो दुनियाँमा। जीव जन्तु जनावर भनेको जतिसुकै ठुलो भयो भने हाम्रो दिमागलाई सक्दैन। हामीले चाहिँ अब दुनियाँको के कुरा गर्ने यार, अचम्म लाग्छ यार। नाश भएर जाने चिज त हो यो, यो संसार पनि नाश भएर जान्छ। एक्सप्लेन गरिदिउँ गाइज, पहिल्यैदेखि जमानादेखि नै होइन यो पृथ्वीमा जे जे थियो त्यो चिजहरूको युगहरू अन्त्य हुँदै गएर अहिले यो हाम्रो मानवीय युग चलिरहेको क्या। त्यही भएर हो बाँचुन्जेल चाहिँ के राम्रो गर्नुपर्छ जस्तो लाग्छ। पानी पऱ्यो गाइज है, अब सके राम्रो गरौँ, नसके नराम्रो नगरौँ। अब के हुन्छ भने राम्रो छाप छोडेर गयो भने, हाम्रो शरीर मेटेर गयो भने हाम्रो नाम मेटिँदैन जस्तो लाग्छ, हाम्रो पहिचान मेटिँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब सबैको आफ्नो आफ्नो थ्योरी हुन्छ नि त। फेरि मेरो चाहिँ यही थ्योरी गाइज होइन, प्र्याक्टिकल पनि त्यही गरिरहेको छु। मेरो चाहिँ त्यो विचार जेबिएल छ गाइज होइन। अब त टाका गीत बजाएर अब एक्लै हिँड्ने भान्जा उता भागिसकेको थियो गर्लफ्रेन्ड बोकेर होइन। हाम्रो त उमेर पनि गयो गर्लफ्रेन्ड बोकेर हिँड्ने गाइज होइन, बुढो भयो, घरमा दुई दुईवटा बच्चा छ, बुढी छ होइन, गर्लफ्रेन्डै त्यही हो, बच्चाहरू बुढीहरू नै त्यही हो दुनियाँ जस्तो लाग्छ अहिले चाहिँ। अब मनले मागेर हुँदैन नि त, शरीरले पनि दिनु पऱ्यो कि नि त होइन। अब अद्भुत चिजले हामीले अद्भुत सोचेर भयो नि हुँदैन क्या, तर वास्तविक चाहिँ यो हो कि हामीले उमेर समय सबै चिजलाई ख्याल गर्नुपर्छ गाइज होइन। त्यही भएर हिजो आज जोगिएर हिँडेको छु म यहाँ, डर लाग्छ यार केटाहरूसँग हिँड्दाखेरि त, पैसा सिद्ध्याउँछु कि न इमान सिद्ध्याउँछु कि इज्जत सिद्ध्याउँछु कि ठेगान हुँदैन केटाहरूको। जोकिङ है केटाहरू, नरिसा फेरि। अब म यहाँबाट फर्केँ होइन। यो हाम्रो चाहिँ यहाँ कन्सर्ट हुने चौर थाहा होला तपाईँहरूलाई होइन, मैले कतिवटा कन्सर्टको भिडियोहरू यहीँको हालेको छु होइन। यही हो विशेष गरी चाहिँ हाम्रो प्रायः जस्तो यहीँ कन्सर्ट हुन्छ। भिटेन आएको थियो, अब दुर्गेश थापा सब आएको थियो यहाँ, राजु दाई आएको थियो, राजु लामा दाई सब आएको थियो नि त त्यही बेला। अब अहिले चाहिँ अब यस्तै यो हुरी बतासको समय भएर त्यति खासै प्रोग्रामहरू बनाउँदैन होइन। अब फेरि जाडोमा नै लाग्नुपर्छ गाइज प्रोग्राम हेर्नलाई। मिल्ते नेक्स्ट भिडियो पे। कहाँ पुऱ्याएर गर्लफ्रेन्डलाई?
होइन होला बाबा। भिडियो।
लास्टमा गढी जाँदैछौँ होइन, गीत सुन्दै होइन, पछाडि हाम्रो भाइहरू आउँदैछ होइन। सोचा था तूने यूं कब से लगा बदला तुमने बदली दुनिया।
ढल गई रतियाँ लगे तेरे नैनों से।
यार किन
ल एभ्रीबडी होइन, हामी फाइनली गढीभन्दा माथितिर आइपुग्यौँ होइन।
छोटो त कस्तो बिस्तारो लाग्यो
अब खानपिन सुरु गर्न लाग्यो गाइज होइन। चिसो तातो सब लिएर हामीले होइन, हाम्रो केटाहरू सब आज रेडी भएर आएको छ होइन।
किन त्यतिकै पिछे पहिले एउटा के जुत्ता लाउनु पऱ्यो नि अनि सबै निकाल्नु।
फोटो सेसन पनि गरिसकेँ मैले चाहिँ होइन। अब त्यो फोटोहरू मेरो फेसबुकतिर आउँछ गाइज होइन।
यो चाहिँ एउटा सिम्पल गाउँले फोटो क्या।
अब एउटा दुइटा स्टोरीमा प्रायः म स्टोरी चाहिँ हाल्दैन फेरि होइन, जे पाए त्यो स्टोरीमा हाल्नु पनि सकिन्छ होइन, राम्रो भयो भने। ल गाइज होइन, माल बना होइन, मालपानी खाने हो। अनि यसो चिसो क्या एकदम, गर्मीमा पनि मस्त थियो यार यहाँ चाहिँ। यो ठाउँ यस्तो हो क्या ठाउँ भने हाम्रो नेपालको होइन। एउटा ठाउँमा चाहिँ गर्मी छ होइन, यहाँ चाहिँ मस्त चिसो छ गाइज होइन। टाढा काँडा हेर्नु होला गाइज होइन। यस्तो ठाउँमा आएर बस्यो, हेभेन ठाउँमा आएर बसेर खाने हो नि हामी यार। कहाँ भाग्यमानीहरू यस्तै छ नि होइन। ल गाइज अब हामी चाहिँ यहाँबाट फर्केको होइन, अब हेटौँडातिर लाग्दैछौँ होइन। भए पनि हेटौँडातिर हल्का फुल्का रोइला हुन्छ होला आज होइन, शनिबार किनभने होइन। भएन भने अब कुनै दिन फेरि रोइला गरौँला होइन। आज सुजन भाइको गर्लफ्रेन्ड भेट्न जानुपर्ने छ अरे यसको होइन। गर्लफ्रेन्ड भेट, यसको गर्लफ्रेन्डले गर्दाखेरि हामी यहाँबाट रोइला गर्न छोडेको।
सरी गाइस, यो चाहिँ होइन यो चाहिँ 100% झुटो,
तँ त्यहाँनिर बसेर टन्नै खा। सत्य हो कि झुटो हो मुजी? ए सरी,
100% झुटो हो गाइस होइन। यो कुरामा चाहिँ विश्वास नगर्नु होला।
तर मलाई चाहिँ विश्वास गर्छ भने होइन 100% सही हो। यसको गर्लफ्रेन्डले बोलायो भएर हामी फर्क्यो हो गाइज।
यसो नहेर्दा गर्लफ्रेन्ड भएको जस्तो लाग्छ केटा हो भन्ने।
फाइनल्ली अब पुष्पलाल पार्क आइपुग्यौँ गाइज हामी चाहिँ होइन। घुम्दै घुम्दै होइन हाम्रो बजारै आइपुग्यौँ, हेटौँडा बजार। ठ्याक्क यो घामले त कालो पो देखाउँदो रहेछ, टल्काएर सेतो देखाउँछ कि भनेको झन् कालो देखाउँछ गाइज यार। ओ च्यामाइला। अब एकछिन पुष्पलालतिर घुम्ने कि भन्ने सोचेको। ल गाइजहरू आएछ यार। ल एभ्रीबडी होइन, अब हामी खासै फाइनली हामी छिर्यौँ होइन पुष्पलाल पार्कमा होइन।
भेट भयो भेट भयो भेट भयो।
कति वर्षपछि फेरि छिर्यौँ गाइज होइन, किनभने हाम्रो अहिले मुहुर्त मिल्यो होइन।
माछा त नेपाली।
पहिला पहिला चाहिँ अब गर्लफ्रेन्डसँग आउँथ्यो, अहिले चाहिँ भाइहरूसँग आउने गरेको गाइज। खासै गर्लफ्रेन्डसँग कहिले पनि आइएन, एक्लै आइयो, रमाइयो, साथीभाइसँग बरु रमाइयो। जिन्दगीमा गर्लफ्रेन्डै धेरै बनेन भन्नाखे नि 4-5 जना त थियो गन्दाखेरि, बिहे गरेपछि चाहिँ एउटै गर्लफ्रेन्ड बनाएको छैन, बनाउनु पनि हुँदैन होइन। अब यिनीहरू दान गर्न लाग्छ, कति कति दान गर्न ला ल केटा ल दान हाल दान।
तिमीहरूले के भनेको?
यिनीहरू उल्टो भिगाएर चाहिँ यिनीहरूले के दान हालिदिएर होइन। ओ
खाइन्छ
this is माछा पोखरी गाइज होइन, this is माछा खेलाउन। यसलाई नि एक दुईजनाले खेलाएर छ क्या, अनुहार देखा न, तैँले खेलायो कि तँलाई खेलाएको बे?
के खेला
अँ हाम्रो धरहरा पहिला पनि देखाएको थियो गाइज होइन, पहिलाको भिडियोमा पनि हेर्नु होला होइन, यो धरहरा होइन। ए हाम्रो चेलीबेटीहरू लजाएर हाई गरिदिनु
अन्त चेलीबेटीहरू नि हाँस्दैछ होइन भने
लजाएर। This is main gate होइन, त्यहाँबाट उता जानु चाहिँ पाइँदैन गाइज होइन। त्यहाँ पनि खुल्ला रहेछ। ओहो छोरी चेलीहरू पनि आइरहेको रहेछ मुस्कुराउँदै होइन।
के कुन अवस्था हो भने
कुन ताल रे सुजन यो?
यो फेवाताल
हेटौँडाको बेवाताल हो,
डुप्लिकेट फेवाताल हो यो चाहिँ गाइस होइन।
हेटौँडाको ओरिजिनल बेवाताल बनाइदिन्छौँ नि हामी होइन। ओइ भएन गीत बज्यो गाइज।
तपाईँले अरे त्यसो यसले बजाएर
धन्यवाद।
बजार
ए aunty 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 uncle होइन, ओम शान्ति। अहिले चाहिँ पहिलाभन्दा चाहिँ अलिक डेभलप भएको छ हाम्रो यो के भन्छ अरे पुष्पलाल पार्क गाइज होइन।
मेरो नि यहाँ यो पोज हाने
हेटौँडाको बिचमा यो 4 नम्बरमा पर्छ होइन, हेटौँडा 4 पुष्पलाल पार्क होइन।
म त हेर्दा सिग्नलमा काम गर्दा गर्दा गह्रो भइसक्यो।
केटाहरू यहाँ ढाडा सेकाउन आएको छ होइन, घामले सेकाउन पुगेन भने म सेकाइहाल्छु यिनीहरूको ढाड होइन। ढाडदेखि तल तल मासतिर सबैतिर सेकाइदिनु।
पुरै कडक कडक 5 रुपियाँ भन्दै फोटो खिच्नुपर्छ कि
नखिच्ने हामी किन, किन हाम्रो क्यामेरा कमजोर छ।
के हो बोर्ड हान्नुपर्छ कि होइन?
लुक एट this guys, हाम्रो क्यामेरा कमजोर छ, अलि मेकअप पुगेन क्या
कतिवटा लिन्छ बोर्डको? बोर्ड हान्नुपर्छ कि 20 रुपियाँ बोर्डको?
गाइज। सुपारी सुपारी दाना
यो भने
पछि
ल होइ नाना, सुपारी दाना खाने कि दाना।
बोर्ड कति लिन्छ यार? 100 रुपियाँ?
के थाहा सोध्नु।
कन्फ्युजनमा छु म त,
दुईटा खुट्टा
जे पाए त्यही यार।
यहाँ बसेर
यस्तो हुनुपर्छ, मान्छेहरूले एक्टिभ हुनुपर्छ केटाहरू होइन गाइज होइन।
बस्नु त।
त्यहाँ 3 जनाको ठाउँ छ अनि हामी 4 जना छ, कसरी बस्ने त्यहाँ बे? तरिका हो यो, हेप्ने औडा गर्ने मान्छेलाई यस्तो यस्तो कुरा गर्ने हो भाइ, मान्छे हामीले मान्छे कोल्याप्स हानिदिने हो। ल ठ्याक्कै अब आधीभन्दा अलि बेसी भयो अहिले चाहिँ गाइज होइन।
कुर्सी चेन्ज भएछ त अन्त।
कति
यहाँतिर कुर्सीहरू त खोइ त। कुर्सी थियो
छैन कति हिजो आज भोजपुरी धेरै बोल्ने भएको गाइज म होइन।
करेन्ट लाग्छ क्या?
यहाँतिर थुतुनो भत्केको त झन् धेरै भोजपुरी बोल्ने भएको भने थुतुनो भत्किरहनुपर्छ। अब 100% भोजपुरी बन्छु होला जस्तो लाग्छ यार गाइज मलाई चाहिँ होइन।
करेन्ट राख्ने भयो, होइन यो फेरि
जोकिङ, आफ्नो भाषा त कहिले बिर्सिन्छ र गाइज होइन। त्यो क्रिस अम्लो हिँडाएर नि क्रिस मन त छ कोही कोही त गाइज होइन।
अर्को हान्ने गर्दा ल यसरी यसो बन्द
फाइनल्ली अब हाम्रो यहाँनिर कति भने 25% मात्र बाँकी छ गाइज अब एक राउन्ड हुनलाई होइन। हाम्रो सुजन डन होइन, अब थकाइ लाग्यो भन्दा चाहिँ यसलाई होइन, यो क्रिस बनेर हिँड्नु रहेछ होइन ऊ।
पुरै भाग्ला नि
अब यस्तो छ हाम्रो हालत। यसको गर्लफ्रेन्ड आएको छ कि त्यही भएर हिजो आज लजाइरहेको छ अहिले यहाँ। अहिले यसको गर्लफ्रेन्ड ऊ त्यहाँनिर छ गाइज होइन, त्यो अगाडि छ होइन। त्यहाँ भेट्यो भने त्यही भएर लजाइरहेको छ कि भेट्छ कि भेट्यो भेट्यो भन्नुपर्छ गाइज होइन।
अरू बन्नेवाला छ भने पनि भनिहाल्नु भन्ने
अब अर्को पनि बनाउन तयार रे गाइज।
त्यो भिडियो फेरि देख्ला नि फेरि।
के भन्दा बाल होइन बाल।
एकदम सफा दिल हो भने पुरै दुधै दुध।
अनि तर मान्छे चाहिँ यो दिल खुस दिमाग खराब वाला हो। ऊ झऱ्यो, ल्याउनु त भाइ। गाई झरेको भने यही हो गाई होइन। सुपारी दाना माथिबाट झरे गाई होइन, यहीँबाट झरे, यति टपबाट झरे गाई होइन। आहा ल एभ्रीबडी होइन, अब रात पऱ्यो होइन, हेटौँडा आउँदा आउँदै आज चाहिँ हामी होटल स्टुपामा छौँ होइन। साँझ पऱ्यो, हाम्रो केटाहरू पुरै बिन्दास भएर होटल स्टुपामा दारू पानी खाएर बसिरहेछ होइन। योभन्दा अगाडि चाहिँ भिडियो नबनाउँ होइन, किनभने धेरै लङ होला भिडियो होइन। यो त अब हाम्रो चाहिँ अझै पनि चलिरहन्छ खानपिन चाहिँ, भिडियो चाहिँ नचलाउँ भन्ने सोच गाइज होइन। ल एभ्रीबडी होइन, फेरि भेट अर्को भिडियोमा भेटौँ न होइन। बाई एभ्रीबडी होइन, गुड नाइट।